दर्शकवृन्द, अहिले देशमा गणतन्त्रको विरोधमा नाराबाजी पनि भइरहेका छन् राजाबाजीहरूद्वारा। वास्तवमा गणतन्त्रको विरोधीहरू हुन्छ कि समर्थकहरू हुनुहुन्छ? किन गणतन्त्रको विरोध गरिराख्नु भएको छ उहाँहरूले? 15-16 वर्ष लगभग लगभग गणतन्त्रको आएको भएको छ यहाँ। अब यसै सेरोफेरोमा गौशाला नगरपालिकाका समाजसेवी रंजित कनौजाजी हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। यो प्रत्येक वर्ष 15 गते गणतन्त्र दिवस मनाइन्छ, तर यस वर्ष राजावादीहरूले गणतन्त्रको विरोध गरिराख्नु भएको छ। यो किन विरोध भइरहेको छ?
अब यो देशमा गणतन्त्रमा धेरै जनताले साथ दिए। गणतन्त्र आइसकेपछि जुन रूपमा विकासको प्रतिफलहरू पाउनुपर्ने, समावेशी सबैले प्रतिफल पाउनुपर्ने, सामूहिक फाइदाहरू पाउनुपर्ने, त्यो खासै भइरहेको छैन। त्यसपछि पार्टीहरूको सैद्धान्तिक रूप हेर्दा, उनीहरूको चालचलन अहिले हेर्दा सरकार बनाउने, पछार्ने, खसाउने त्यस्तै चक्करमा यो देशको खासै विकास नगरेर ऋणको भारीहरू प्रत्येक नेपाली जनतालाई बढाइरहेको छ। र त्यसको विकल्पको रूपमा अहिले राज संस्थालाई राजा बल्कि पहिला एउटा थियो, अहिले हजारौं हजार भइसक्यो भनेर जनता स्वस्फूर्त रूपमा तपाईँको अहिले बाटोमा आइसक्यो, गणतन्त्रको विरोध गरिरहेको।
ठिक छ,
गणतन्त्रको विरोध भन्दा पनि अहिलेको गणतान्त्रिक शासन पद्धति चलाइरहेको त्यो मान्छेहरूमाथि उनीहरूको निराशा हो, योभन्दा राम्रो राजै थियो भनेर।
राजा पनि विज्ञता पनि थियो, 2047 सालको संविधान अनुसार पनि राजा थियो, तर त्यो अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ नि।
छ
अहिले विकास नभएको पनि छैन, विकास पनि भएको छ, अलिकता भ्रष्टाचारी पनि बढेको छ।
छ छ
त्यो व्यक्तिले भ्रष्टाचारी गरेको छ, यो गणतन्त्रले भ्रष्टाचारी गरेको छैन।
हजुर, गणतन्त्रको विकल्पको रूपमा मात्र अहिले खोजेको हो होइन। राज संस्था तपाईँको पहिलाको राज संस्था कसरी उल्टियो यो देशमा राजालाई पनि राम्ररी थाहा छ। अब उहाँको अहिलेको कार्यकर्ताहरू आँखा चिम्लेर त्यो शोषक सामन्ती प्रथाको त्यो राज संस्था ल्याउने वाला छैन। तर यो देशमा हिन्दूको जनसङ्ख्या बाहुल्यता देखेर त्यो जनमत सङ्ग्रहको कुरा गरिरहेछ। अस्तिको संविधान 3 जना मात्रै मिलेर 4 जना दलको मान्छेले मिलेर साइन गर्यो, 601 को तलब भत्ता खाएर सकायो। त्यो जनताको भावना धेरै त्यहाँ आउन सकेन। त्यो हिसाबले अहिले गणतन्त्रमा विरोध गर्ने मान्छेहरू त्यही गणतान्त्रिक पद्धतिमै लागेको मान्छेहरूले राज संस्थाको पक्षमा धेरै पक्षधरहरू भइसके। त्यही डेमोक्रेटिक भोइसहरू, जनताको भोइसहरूको अगाडि पछाडि तपाईँको आवाज उठाउने मान्छेहरू नै अहिले राज संस्था चाहिन्छ भनेर लागेको छ। किन? यो देशको खर्चको शासन पद्धतिहरूमा यो जुन गरिब जनताको नाउँमा राजनीति गर्नेहरू अहिले झन् बढी शोषक भइसकेको हुनाले तपाईँको राजाको विकल्पहरू छैन अहिले तत्काल।
ठीक, राजाको विकल्प राजा मात्र आउँछ, तर प्रधानमन्त्री त्यही जनप्रतिनिधिहरूबाट जाने हो, हैन?
हजुर, जाने हो। हजुर,
मन्त्री पनि त्यही जाने हो, सांसद पनि त्यही जाने, त फरक के पर्छ यसमा?
फरक यस्तो हो नि, अब अहिलेको नेपालमा आशा देखिरहेको छैन कि यो संविधानले केही परिवर्तन गर्देला। तपाईँ हेर्नुहोस्, एउटा अल्पसंख्यक मान्छेहरू यही शासन पद्धति चल्ने हो भने निर्वाचन पद्धतिहरूको सैकडौँ वर्षसम्म त्यो मार्जिनमै पर्छ यो जनसङ्ख्याहरू। त्यसले गर्दा जुन अहिलेको प्रचलनहरू छ यो राजनैतिक दलको, त्यो राजनैतिक दलहरूको चाँडो समस्या समाधानको विकल्पको रूपमा राज संस्थालाई लिइरहेछ। राजा आयो भने सम्भवतः खर्चहरू कटौती हुन्छ, सङ्घीयताको कुराहरूमा जुन खर्च फाल्तु भइरहेछ त्यो अलिक कम हुन्छ। त्यस्तो खर्चहरूको कटौती गरेर देशलाई सम्पन्न बनाउने र आधार एउटा आशाको किरण भएर मान्छेहरू त्यो सिद्धान्तको राजनीति यो देशमा कुनै पार्टीसँग छैन। त्यही भएर राजा आयो भने कम्तीमा उसलाई आफ्नो देशप्रति माया जुन छ त्यसलाई एउटा आश लिएर यो आन्दोलन गरिरहेको।
रंजित सर, ठिक छ, ठिक छ, राजा मात्र आइदिनु पर्यो। राजा आएपछि पुरा तपाईँको यो जति भ्रष्टाचारी हुन्छ, जति अहिले खेल भइरहेको छ त्यो बन्द हुन्छ। तर यो 30 वर्ष कुरा गर्दाखेरि 30 वर्ष राजाको नै शासन थियो, त्योभन्दा पनि अगाडि थियो।
हजुर, थियो,
यो 34 वर्ष लगभग लगभग यो लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामा आइसकेपछि तर काम त धेरै भएको छ।
हजुर छ। तपाईँले बोल्ने अधिकारहरू, धेरै अधिकारहरू, मानव अधिकारको कुराहरू पहिलाको शोषक भन्दा त धेरै राम्रो छ यो गणतन्त्रमा, त्यसमा त हामी दुई मत छैनौँ।
तपाईँ राजामा आइदिए पर के कारण छ? राजाको सट्टामा अरू व्यक्ति, ठिक छ, यो राष्ट्रपतिले काम गर्न सकेन, यो प्रधानमन्त्रीले काम गर्न सकेन, अरू ल्याए त भइहाल्थ्यो नि, राजा किन चाहियो त?
अब राजाको जुन अहिले नातिको कुरा छ त्यो धेरै पार्टीहरूको सिद्धान्त भन्दा नि विमुख भइसकेछ एकदम। अहिले हेर्नुहोस्, कोही अब कम्युनिस्टको कुरा गर्यो, तर त्यही व्यक्ति जनताको प्रतिनिधि भएर जाँदा ऊ आफै शोषक बनिरहेछ यहाँ।
त त्यो वितृष्णाहरूको विकल्पको रूपमा अहिले राज संस्था अटोमेटिक आएको हो। उनीहरूले अहिले जुन निर्वाचन प्रणालीहरूलाई हेर्नुहोस्, पुरै बिथोलिसकेको छ। बिना तपाईँको पैसा र मसल मनीहरू भन्दा तपाईँको त्यो कुनै एउटा आम गरिब जनताको छोरा आउनै सक्दैन। समानुपातिकै कुरा हेर्नुहोस् न, समानुपातिको कोटा कसको लागि आयो? त्यो आम एकदम गरिब निमुखा जनताहरूको प्रतिनिधित्व होस् संसदमा भनेर। तर अहिले उही अब ठुला ठुला यही गणतान्त्रिक पार्टीहरूको आफ्नै श्रीमतीलाई, आफ्नै सालीलाई, आफ्नै भाइ भतिजीहरूलाई त्यो लगाएको छ। यस्तो यस्तो परिवेशले गर्दा राज संस्थाकै बेला बरु अलि शासन व्यवस्था ठिक थियो भन्ने अहिले महसुस भइरहेछ दुइटैको कम्पेयर गर्दा। त्यसले गर्दा अहिले राजाको भोइस अलि जनताबाटै बढेको हो।
होइन, त्यो त राजाको मात्र कुरा हुन्छ, यहाँ त व्यवस्थाको कुरा भइरहेको छ।
हजुर,
व्यवस्थै चेन्ज हुनुपर्छ, व्यवस्था नभइकन पनि हुँदैन। अझ यही व्यवस्थामा व्यक्ति गल्ती हुन सक्छ, अहिले ओली गल्ती हुन सक्छ, देउपा गल्ती हुन सक्छ, तर त्यो व्यक्ति आउने र जाने बाटो हो। त्यो अरू व्यक्तिले आइदिए भए राम्रो हुन सक्छ।
बने,
जस्तै उदाहरणको लागि तपाईँलाई अहिले भर्खर अहिले जेलमा जो गृहमन्त्री हुनुहुन्छ उहाँले केही काम गर्न खोजेको थियो, जनताको पनि आशा पनि पलाएको थियो, तर व्यक्ति त गल्ती भएन नि।
हजुर हजुर, थियो, भएन।
त फेरि यहाँ त व्यक्ति संस्थाको विरोध भइरहेको छ, गणतन्त्रको विरोध भइरहेको छ।
अब अहिले भर्खरै तपाईँको बङ्गलादेशको जुन आन्दोलनहरू देखेर साउथ एसियामा के छ भने नेपाल पनि प्रभावित हुन्छ। भारतमै एउटा नरेन्द्र मोदी जस्तो एउटा लिडर आएपछि कसरी देशको अर्थव्यवस्थाहरू र सबै शासन पद्धति राम्रो हुन्छ, त्यो आधारहरू देखेर नेपाली जनतामा पनि अलिक चेतनाहरू पलाइरहेछ। र गणतन्त्रको विरोध गरेको होइन, गणतन्त्र अहिले यदि राम्ररी चलाइदिएको भए जनताहरू उहाँहरूकै अब 100% समर्थन गर्थ्यो। तर अहिले यही सिस्टम परिवर्तन नभएको देखेर यसको सर्टकटमा संविधानलाई परिवर्तन गर्ने अवस्था छैन, किनकि त्यही तीनटा दल या अरू पनि मधेसवादी दल, अरू क्षेत्रीय दलहरू के छ भने जो जसले लुटिरहेछ, सेवा सुविधा पाइरहेछ उसको लागि गणतन्त्र राम्रो हो, तर आम जनताको स्थितिमा खासै फरक आएको छैन।
त्यही त राजावादीहरूले अहिले तपाईँको गणतन्त्रको विरोध गर्नुहुन्छ, यो भ्रष्टाचारको विरोध गरिराख्नु भएको छैन।
हजुर
त्यति जोरले उठाउनु पर्ने हो।
हजुर,
केपीले भ्रष्टाचार गरेको छ, देउपाले गरेको छ, प्रचण्डले गरेको छ, यसको विरोधमा नलागिकन गणतन्त्रको विरोधमा, गणतन्त्रको पक्षमा उहाँको धेरै आवाज धेरै बलियो ढङ्गबाट उठाइरहेको छ।
होइन, सुरुमा उहाँहरूले राज संस्थाको कुरा सामान्य ढङ्गले गरेको हो। राजेन्द्र लिङ्गदेनजी राप्रपाको अहिले नेतृत्व तहले त तपाईँको भ्रष्टाचारको कुरा संसदमा धेरै उठाइरहेछ। उहाँहरूप्रति त आरोप पनि लगाइसक्यो कि संसदीय व्यवस्थाको तलब भत्ता पनि खाने, यता गणतन्त्रलाई विरोध पनि गर्ने। तर छ के भने अहिले आम जनताहरू त्यो व्यवस्था संविधानहरूको परिवर्तनको अहिले प्रक्रिया देखिरहेको छैन। तपाईँको गृहमन्त्रीको कुरा अहिले तपाईँले आफै गर्नुभयो, भर्खर त्यो मान्छे मारेको हत्या हिंसामा न्यायालयबाट पनि तपाईँको अब बढी गरिदिने कुराहरू, यस्तो यस्तो यो इन्डिकेटरहरू, यस्तो यस्तो तत्त्वहरू, एक दिनमा 50 लाख रुपियाँ तपाईँको यो भिजिट भिसाको तपाईँको करप्सन गर्ने, त्यो करप्सनहरू डाउन नहुने भएपछि यो देशमा सिद्धान्तहरू लगभग लगभग समाप्त हुन थालिसक्यो। त्यो समाप्तिको लागि एउटा आशाको लागि मात्रै गणतन्त्रको विकल्प अब यही हो राज संस्था भनेर राजाको कुरा गरिरहेको छ।
तपाईँले के देख्नुभएको छ? तपाईँको वास्तवमा यो राजावादीले जुन आन्दोलन चलाइरहेको छ त्यो राजा आउन सक्छ?
अब हेर्नुहोस्, म त यसमा भविष्यवाणी होइन, तर अलिक सचेत र एउटा नागरिक समाज प्लस राजनैतिक चेतना भएको मान्छेले मेरो विकल्प, मेरो मतलब तर्क के हो भने यो देशमा शाह वंशहरूलाई हटाए, राणा शासन पनि तपाईँहरूले हेर्नुभयो निरङ्कुश भनेर उसलाई अहिले हामीले उ गर्यौँ। त्यसपछि तपाईँको अब प्रजातन्त्रको नारा लिएर नेपाली काङ्ग्रेसले बीपीजीको सिद्धान्तहरू ल्यायो। त्यो धेरै समय अनुसार आफैले परिवर्तन र केही संसारको परिवेशको परिवर्तनले यहाँ पनि लोकतन्त्र गणतन्त्र स्थापनामा भूमिका खेल्यो। तर त्यो शासन व्यवस्था प्रजातन्त्र पनि केही समय आएपछि यो पनि खराब थियो भन्ने लाएर तपाईँको लोकतन्त्रमा आयो हामी। लोकतन्त्रपछि अहिले गणतन्त्रमा आयो। गणतन्त्रमा आइसकेपछि कोही अब मार्क्सको सिद्धान्त लिएर आउँछ, लेनिनको सिद्धान्त लिएर आउँछ रसिया र जर्मनीबाट, त्यो पनि विकल्प राम्रो भएन भनेर फेरि माओको सिद्धान्त आउँछ यो देशमा। तर आफ्नै नेपालीपन तन्त्र कुनै आएन, कुनै त्यस्तो सिद्धान्त विकसित भएन। र त्यो नेपालीपन भनेको त्यही राज संस्थालाई देखेर, राजतन्त्रलाई देखेर नेपालीहरू आफै हिन्दूको कुराहरू, तपाईँको संघीयता खारिजको कुराहरू गरिरहेको छ। तर मेरो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने संघीयताहरू चाहिएको थियो, मधेसीहरूलाई चाहिएको थियो, कर्णालीको दुर्गमको मान्छेहरूलाई चाहिएको थियो, तर त्यो संघीयता दिए पनि सङ्घले तपाईँको अधिकारहरू नदिएर आज यो गडबड भएको।
हो, ठिक छ, ठिक छ। अहिले तपाईँ जुन कुरा भन्नुभयो वास्तवमा संहिता हुनुपर्छ र अधिकार दिएको छैन।
हजुर हो, दिएको छ।
अधिकारको विरोधमा त्यही रापाहरू कहिले पनि आन्दोलन गरेको छैन।
हजुर
वास्तवमा यो प्रदेशहरूलाई जति प्रदेश छ सातवटा सबैले अधिकार दिनुपर्छ, कहिले पनि आवाज नउठाउने। यो मधेसी दलित अल्पसङ्ख्याहरूको अधिकार दिनुपर्छ भने कहिले पनि आवाज नउठाउने। गणतन्त्र नै हटाइदिनुपर्छ होइन, राज संस्था ल्याउनु पर्छ भन्दा उसको माग त्यति बलियो भएको कारणले गर्दाखेरि जनताहरूबाट त्यति सपोर्ट पाइराख्नु भएको छैन मेरो विश्लेषण होइन।
हजुर,
अझै पाएको भए यो 77 जिल्लाबाट जनताहरू पुरै उठ्ने थियो। एउटा काठमाडौँको जनता उठेर त परिवर्तन त हुने त होइन नि,
होइन, त्यसमा त एउटा तपाईँहरूको अहिले गाउँ गाउँबाट जनजनमा लहर आउनुपर्छ, जसरी गणतन्त्रको बेलामा आयो। तपाईँको भनाइ ठिक छ, म पनि के छ, तर अहिलेको सुरुवात देख्नुहोस्। तपाईँ केही दिन अगाडि अब त्यो सार्वजनिक ठाउँमा कार्यक्रम गर्दाखेरि उनीहरूलाई आरोप लगाउँछ। अहिले तपाईँको यो जुन सरकारकै अब धेरै कमी कमजोरी, दुईटा दल ठुलो मिल्ने, बाँकी सबैलाई तपाईँको शासन पद्धतिमा एकदमै नजरअन्दाज गर्ने, त यो स्वतः यो गणतन्त्रवादीहरूकै क्रियाकलापले यो विकसित भएको हो, हैन?
होइन। त्यो त व्यक्तिमा भर पर्छ नि।
त व्यक्ति आखिर गणतन्त्रको नारा लगाउने त यही व्यक्ति नै हो, नेपाली जनता हो।
गणतन्त्र त्यो होइन, त्यो गणतन्त्र गल्ती त छैन नि, व्यक्तिमा गल्ती छ त व्यक्तिलाई बरु हटाउनुहोस् न तपाईँहरू होइन।
हजुर, हेर्नु, गणतन्त्र होस् या राजतन्त्र होस्, कुनै तन्त्र, नेपाली जनताले जे चाहन्छ, मतको आधारमा जे माग्छ त्यो गरिदियो भने साइन्टिफिक रूपमा त्यही तन्त्र चाहियो नेपालमा। यदि म एउटा शिक्षित मान्छेको रूपमा भन्नुहुन्छ भने हिन्दू धर्मको कुनै जनमत सङ्ग्रह गरेन, दुईजना तिनजना यो देशको अधिकारको निर्णय गरे त त्यो असफल भयो। एकचोटि तपाईँको म भनिदिउँ, मधेस आन्दोलनको बेला तपाईँको दलित जनजाति पहाडको साथीहरूलाई पनि हामीले धेरै ठाउँमा भने कि यो अधिकार अहिले जुन ब्राह्मणवादसँग तपाईँलाई लिनुपर्ने छ, त अहिले नै मौका छ, सबैजना मिलेर आफ्नो किता काट गर्नुहोस्। यो देशमा धेरै विकास हुँदैन, तर अब त्यो जति यो तपाईँहरूको अधिकार छ, यो मधेसीको जति अधिकार छ, दलितको जति अधिकार छ, जनजातिको कति अधिकार छ, त्यो किता काटै गरिदिनु। तर यिनीहरूले चक्लेटी नारा the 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 तपाईँको यो तबकाहरूलाई एकदम गणतन्त्रको नाराको मूलधारमा ल्यायो। पीडित मान्छेहरू थियो, उत्पीडित मान्छेहरू थियो, तिनीहरू पनि साथ दिए। तर अहिले त्यो आइसकेपछि पनि तात्विक भिन्नता धेरै ठाउँमा छैन। केही ठाउँमा केही दलितहरूलाई, मधेसीलाई, जनजातिलाई तपाईँको पोलिटिकल एपोइन्टमेन्ट दिइदिन्छ, दुई चारजनालाई सभासद सांसद बनाए, होइन? तर त्यो बाहेक खासै उनीहरूको एजेन्डालाई हेर्नुहोस्, तपाईँको स्थापित गर्न सकेको छैन। उसको कहीँ कुनै भोइस पावरमा छैन। कुनै एउटा दलित तपाईँको प्रधानमन्त्री बन्ने अहिले छाँटकाट छैन। कुनै तपाईँको मेजर पोजिसनमा हेर्नुहोस्, अहिले सिडिओकै कुराहरू गर्नुहोस्, मन्त्रालयको सचिवहरूमा हेर्नुहोस्, न्यायालयपालिकामा त्यो न्यायाधीशहरूमा हेर्नुहोस्, प्राय यो दलित जनजाति मधेसीहरूको यी वर्गहरूको प्रतिनिधित्व चाहेकै छैन। यिनीहरूले जस्ट आरक्षणको कुराहरू गर्ने, अलि अल्मलाइदिने। तपाईँको अल नेपालमा संघीयता आयो, स्वायत्तता दिन नचाहने, होइन?
म त यसको विरोधमा त लाग्नु पर्ने थियो, तर यसको विरोधमा हामी देखिरहेका छैनौँ।
यसको विरोध तपाईँ हजुर हजुर हजुर
राज संस्था आउनु पर्यो, गणतन्त्रलाई हटाउनु पर्यो। त्यही राजेन्द्र लिङ्गदेन एमालेको सहयोगमा जितेर प्रतिनिधि सभा अहिलेसम्म उही हुनुहुन्छ होइन, ठिक छ।
हजुर ठिक ठिक हजुर
तर उहाँ एमालेको पनि विरोध गर्नुहुन्छ होइन, गणतन्त्रको पनि विरोध गर्नुहुन्छ।
हजुर।
उहाँको राजनीति हामीहरूले बुझिरहेको छैन नेपाली जनताले, वास्तविकता के हो उहाँहरूको
अब एउटा जनजातिको छोरा जे जति कारणले आए पनि जनताले उसलाई दियो त उन मान्नै पर्छ। जसरी अहिले प्रधानमन्त्री केपी ओली शर्माजी हुनुहुन्छ, देउवाजी, चाहे विपक्षको दलको दाहालजी, उहाँ जसरी जितेर आए पनि अहिले संसदमा हुनुहुन्छ, त्यो मत दिएको त्यो एरियाको जनताले, हैन? त्यही विश्वासले गणतन्त्रवादी साथीहरूले पनि अहिले मलाई जनताले सत्ता दिएको हो, यो सत्तालाई हामी अब लुट तन्त्र मचाएर सैकडौँ वर्ष शाहवंशलाई हटाएर अहिले हामी एउटा एकल केही जात जातिले यो तन्त्रलाई हामी लुटौँ भन्ने यिनीहरूको सिद्धान्त हो। उसको विरोधमा ऊ बेचारा लडेको हो। लडेपछि अहिले के छ भने उहाँको झन्डा मुनि राज संस्थाको अरू पनि त तपाईँको आवाज उठाउने धार्मिक सङ्घ संगठनहरू थियो, त उनीहरूलाई राजेन्द्र लिङ्गदेनजी एउटा यस्तो जनताको छोरा हो, ऊ पनि आम नागरिकको जनताको छोरा हो, उसले 15 गतेको 3 कुरो चैतको जुन घटनाहरू घटाए उसमा ऊ नगए पनि उहाँको मान्छेहरू गए।
छ।
तर शान्तिपूर्णमा कसले उचाले त्यो? तपाईँको हात हतियार शासन सत्ता हुँदैमा तपाईँले दुरुपयोग गर्ने, त्यो भनेको राजाभन्दा दुरुपयोग गर्ने खालको यो राजा नवराजाहरू हो यिनीहरू। त त्यसको विरोधमा अहिले जनताहरू उठिरहेछ। तपाईँले हेर्नुहोस्, आम भेलाहरूमा तपाईँ पहाड तराई हिमाल कहीँ जानुहोस्, अहिले तपाईँको गणतन्त्र खराब भयो भनेर मान्छेको मुखबाट सुन्न थालिसक्यौँ हामी। त्यही एमालेकै कार्यकर्ताहरू, म पनि धेरै सङ्घ सङ्गठनहरूमा मिटिङमा कार्यक्रममा जान्छु, अहिले प्योर जो कार्यकर्ताहरू उनीहरूले पनि होइन राजा त यो बरु आउनै पर्ने हो, धेरै राजा भइगयो भनेर उहाँहरूको मुखबाट आइरहेछ। देर दुरुस्त केही न केही समयपछि राज संस्थाको जुन अहिले आवाज उठिरहेछ, यो अब गणतन्त्रवादी हाम्रो दलहरूलाई उहाँलाई केही न केही स्पेस दिनै पर्ने स्थिति देखिरहेछ।
के छ रंजित सर, गणतन्त्रको तपाईँले 15-16 सालमा अवलोकन गर्नुभयो, वास्तवमा खराब भइरहेको छ, राप्राले जस्तै आरोप लगाउनु भएको छ।
हजुर हजुर हजुर।
तर 30-32 साल 30 साल तपाईँको राजा थियो, राणा शासक, उहाँहरूले पनि त चलाइराख्नु भएको छ, खै नेपालमा विकास भएको थियो त?
अब नेपालमा विकास त तपाईँको अहिले राजैलाई सत्ता दिए पनि यो देशको यति न सिस्टमहरू बिगार्दैछ कि आन्तरिक तपाईँको आम्दानीहरू छैन, छोरी चेलीहरूलाई विदेश यो पठाउने सरकार छ होइन,
हो ठिक छ, मान्नुहोस् एकछिन कति राजालाई भोलि राजगद्दीमा बसाइदिने भए के हुन्छ?
त्यही पनि उहाँको सिस्टम सम्हाल्न गाह्रो हुन्छ।
नेपालमा के उन्नति प्रगति हुन्छ?
तर अब पहिला जस्तो ब्लाइन्ड सपोर्टर यो जुन झोले भन्छ नि कार्यकर्ताहरू, राजाको पनि महाआन्दोलन चैत 15मा मैले देखेँ काठमाडौँमा, त्यो बिना त्यो दारू भत्ताहरू दिएर जाने, त्यही दिन त मैले एउटा राजनैतिक दलको अहिलेको गणतन्त्रवादी राजनैतिक दलमा देखेँ गाडीहरू रिजर्भ गरेर गएको हो, तर राजाको समर्थकहरूको स्वस्फूर्त रूपमा आएको मैले आफैले निगरानी गरेर आएको हो त्यहाँ।
हुन्छ? कोही छैन।
त त्यसले के देखाउँछ भने राज संस्थाको लागि राजाहरूको आवाज उठाउने मान्छेहरू बिना दारू र चोक्टाको हिसाबले अहिले त्यो गइरहेको छ। त यसले के देखाउँछ, हिजोसम्म आवाज दबाउने खालको थियो, अहिले तपाईँको जनलहर बढिरहेको छ। र यसमा गणतन्त्रवादी साथीहरूले पनि अब यो एजेन्डालाई धेरै ठाउँमा तपाईँ सुन्नुहुन्छ कि होइन राजालाई कहीँ न कहीँ स्पेस दिनुपर्छ भनेर, त तपाईँ त्यस्तो गणतन्त्रवादीलाई के भन्नुहुन्छ? त त्यसले गर्दा जनमत सङ्ग्रह, तपाईँको जनताको यदि समर्थनै लिने हो भने हिन्दू राष्ट्रको कुरामा तपाईँ जनताको भावना लिनुहोस्, सङ्घीयताको बारेमा भावना लिनुहोस्, त्यसपछि निर्णय गर्नुहोस् न। तपाईँको यो संविधान अहिले जो हिजो काङ्ग्रेस र एमालेका साथीहरू यो संविधान उत्कृष्ट छ संसारमा भन्नेहरू अहिले सार्वजनिक फर्महरूमा भनिरहेछ कि यो संविधानै तपाईँको खराब छ भनेर संशोधन गर्नुपर्छ।
तब यसको डिसिजन कसरी हुन्छ? अब राजाले चाहियो, राजगद्दी चाहियो होइन।
अब यसको डिसिजन हजुर हजुर
अब लोकतान्त्रिक व्यवस्था गणतन्त्रवादीहरूले होइन, हाम्रो गणतन्त्र नै ठिक छ होइन।
हजुर
जस्तै हिजो अस्ति प्रचण्डको पनि आवाज आयो, ओलीजीको पनि आयो होइन।
हजुर हजुर
अब देउपाजीको त दुईटा तरिका आउँछ होइन। एकचोटि भन्नुहुन्छ उहाँ हामी उहाँलाई मान दिन्छु, भोलिपल्ट फेरि उसको प्रेस विज्ञप्ति पार्टीबाट आउँछ होइन यो त हाम्रो देउपाजीले बोल्नु भएको छैन।
हजुर हजुर
यसमा कहीँ न कहीँ कतै न कतै कहीँ काङ्ग्रेसमा पनि यसको समर्थन भित्रभित्रबाट भइरहेको छैन कस्तो
हजुर। ल, एकदम राम्रो कुरा गर्नुभयो। यो देशमा अहिले जति गणतन्त्रको हामी पक्षधरहरू थियौँ, जनताहरूले जुन गणतन्त्र सिस्टम ल्यायौँ, त्यसकै राजनीतिक दलवालाहरूले अहिले सरकार बनाउनको लागि कुनै सिद्धान्त बाँकी राख्दैन। कहिले गठबन्धन गरेर चुनाव लड्छ, कहिले एउटाको खुट्टा तानेर आफू दुईजना मिलेर सरकार बनाउँछ, गर्दा गर्दै सिद्धान्तको त यहाँ खिल्ली उडाइसक्यो। त्यसपछि तपाईँको राज संस्थाको कुरा गर्ने हो भने तपाईँको अन्य देशहरूको अहिले जुन आन्दोलनको सिस्टम हेर्नुहुन्छ भने बङ्गलादेशको अहिले मैले तपाईँलाई उदाहरण दिइसकेँ। त्यसपछि राजाको पक्षमा जुन अहिले मान्छेहरू आउँछ, राजै संस्था आए पनि एउटा मधेसीलाई मुस्किलले उहाँले मन्त्री देला, म त्यो कुरालाई बुझिरहेको छु। फेरि त्यही पहाडी समुदायहरूको एउटा हाली मुहाली होला भन्ने तपाईँको क्वेसनमा मैले अलि खोलेर भन्नुपर्दा यस्तो हो। तर अहिले व्यवस्था के हो भने जस्तै मधेसी तबकाहरूलाई अहिले अधिकारको लागि दियो बजेटहरू, हेर्नुहोस् मधेसको के अवस्था छ, मधेसी दल पनि त्यस्तै छ। त त्यसले गर्दा करप्सनहरूलाई घटाउनुपर्छ, भ्रष्टाचारहरूलाई घटाउनुपर्छ, यो देशको प्रति एकदमै जसले गडबड गर्छ त्यो दण्डहीनतालाई सकाउनु पर्यो।
होइन होइन रञ्जित
त्यसपछि आज राजाको आवाजै उठ्ने थिएन।
सर, त्यही म भन्छु, व्यक्ति कुनै गलत होला, म गलत हुन सक्छु, तपाईँ गलत हुन सक्छ, उहाँ गलत सक्छु, तर सबै व्यक्ति त्यस्तो त हुँदैन।
होला, हजुर, छैन,
अति गणतन्त्रै समाप्त भइसक्यो, एकल शासन आउँछ भने उहाँको एकल व्यवस्था हुन्छ।
हजुर।
फेरि हामी यो दलित जातिहरू, जनजातिहरू, यो ठुलो यो सानातिनाहरूको जातिहरूको पनि भ्यालु हुँदैन।
अब त्यसलाई त हेर्नुहोस्, जसरी गणतन्त्रमा जनताको मत आयो, शाहवंशले छोड्यो, राजाहरूले गद्दी छोड्यो, त्यस्तै यदि स्वस्फूर्त रूपमा आयो भने जनता, म चाहिँ राजसंस्था चाहिँ राजतन्त्रलाई पनि यो नेपाली जनतालाई स्वीकार्नुपर्छ। यदि अहिले नै राजा आउने सम्भावना तत्कालै नहोला, तर गणतन्त्रवादी दलहरूले अहिले नैदेखि आजदेखि करप्सन र आफ्नो उहाँ करेक्सन गरेर हिँड्नुभयो भने मलाई लाग्छ यो अवस्था नआउन पनि सक्छ।
ल ठिक छ, मान लौ एकछिन राजा आयो देशमा, गणतन्त्र समाप्त भयो, फेरि 2, 4, 5, 10 सालपछि फेरि यो लोकतान्त्रिक व्यवस्था पार्टीहरूले होइन फेरि आन्दोलन गर्न सक्छ।
हजुर हजुर, फेरि आन्दोलन गर्न सक्छ सक्छ सक्छ।
त फेरि यो देश त फेरि बैकै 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 गइहाल्छ नि फेरि।
यो देशप्रति कसलाई चिन्ता छ? जसलाई चिन्ता छ तिनीहरू शासन सत्तामा छैन, निर्णय प्रक्रियामा छैन।
हो,
जसको जो छ उनको साराको रातो पासपोर्ट बनिसकेको छ। कमाउँछ यो देशमा, अमेरिका, इङ्ल्यान्डमा, अस्ट्रेलियामा पेट्रोल पम्प त डायमन्डको तपाईँको पसल खोलिदिन्छ। त यो देशको चिन्ता कहाँ छ? कुन तपाईँ राजनीतिक दलमा हेर्नुभयो त्यस्तो नेता?
अब तपाईँको जस्तो तपाईँको भोइस अनुसार होइन, यो राजनीतिक दलको व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि राजावादीहरूको संख्या बढ्दै गइरहेको छ,
हजुर, एकदमै गणतन्त्र भन्दा राम्रो शासन अहिलेको संसारमा कुनै पद्धति छैन।
छैन?
म आफै एउटा शिक्षित मान्छेले त्यो कुरालाई म बोल्छु।
तर उनीहरू क्रियाकलापले गर्दाखेरि जनताहरूमा चोट लागेको छ, दुःख लागेको छ।
हो, त्यति हो, त्यति।
जस्तो राजा आएपछि यो समय हट्छ कि राम्रो हुन्छ कि हाम्रो छोराछोरी सबै विदेश गइरहेको छ।
हजुर, हो, तपाईँको एउटा आम जनतालाई यही हेर्नुहोस् न, एकल जातिको शासन तोड्यो भने राजतन्त्रलाई। अहिले तपाईँ इलेक्सनमा हेर्नुहोस्, तपाईँको बहुमत जहाँ जहाँ छ, जुन जातिको जनसङ्ख्या, तिनीहरू बाहेक अर्को शासन पद्धतिमा आउने मूलधारमा त्यो शोषित पीडित दलित जनजातिको त्यो अल्पसंख्यकको भोइस सुन्ने स्थिति छैन। त तपाईँ राज संस्थालाई, राजतन्त्रलाई फाल्नुभयो यही कारणले कि गणतन्त्र आइसकेपछि तपाईँले गणतान्त्रिक मूल्य मान्यता अनुसार सबैलाई समावेशी गरेर देशको सबै इन्डिकेटरलाई राम्रो पार्नुपर्ने थियो नि। सबै इन्डिकेटर अहिले हेर्नुहोस् तल तल गइसक्यो। एउटा मान्छेमाथि 85-85 हजार वर्षेनी तपाईँको खर्बौं खर्ब ऋणहरू बढाइरहेछ। त यो जनताको भोइस यदि आउँछ कि मलाई राज संस्था चाहियो भने हामी तपाईँलाई स्वीकार्नुपर्छ।
यो काठमाडौँको जनताले भोइस गर्दाखेरि, हल्ला गर्दाखेरि, आन्दोलन गर्दाखेरि यो देशमा परिवर्तन हुँदैन।
नै, त्यो कुरामा म मान्दिनँ। अहिले तपाईँको काठमाडौँवासीकै कारणले चारैतिर 99% केही फरक परिरहेको छैन, तर काठमाडौँको निर्णयले परिरहेछ। मलाई लाग्छ काठमाडौँको अब आक्रामक मुठभेडको स्थितिहरूमा अहिले नगएसम्म त मलाई लाग्दैन यो सरकारलाई त्यति सजिलो छ छोडेर जाने, किनकि उहाँहरू पनि अब 17,000 मान्छेलाई मारेर आएको छु, प्लस अहिले भर्खर कति जन जेलझल गरेर यो सरकारहरू र यति संविधानहरू बनाएको छु, एकैछिनमा त थाली खाइरहेको छोडेर त आउँदैन।
जस्तै 46 सालमा मैले हेरेको छु, तपाईँले पनि हेर्नुभएको होला, त्यो बेला त मतलब 75वटा जिल्ला थियो, जिल्ला जिल्लामा आन्दोलन भयो, गाउँ गाउँमा आन्दोलन भयो यो परिवर्तनको लागि।
हजुर हजुर, गाउँ गाउँमा भयो। हजुर,
तर अहिले तपाईँको 2-4 हजार, 2-4 लाख होला काठमाडौँमा, होइन? त्यसले परिवर्तन ल्याउँछ भने त जनता त कहाँ विश्वास गर्नु?
नै परिवर्तन त अब हिजोसम्म 10 जना थिएन काठमाडौँमा राजाको पक्षमा लगाउने, यो पार्टीहरू मुख लुकाई लुकाई भएको थियो। तर अहिलेको 2-2.5 वर्षको जो अगाडि सङ्घीय सरकारको जुन इलेक्सनहरू भयो, त राप्रपा नै एउटा मेजर पार्टी हो, त्यो अलि त बढी सिट आयो। हो, त त्यो प्रक्रियामा हजुर
उनीहरू के भन्छ, हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रमा जो व्यक्तिले जो पार्टी कोही होस् होइन, त्यो आन्दोलन गर्न पाइन्छ, बोल्न पाइन्छ।
हजुर,
यदि राजाको शासन भइदिएको भए एउटा व्यक्ति यहाँ आउने थिएन होला, फरक त छ।
हेर्नुहोस्, यो देशमा सेनाको शासनको यस्तो परिस्थिति अहिलेसम्म आएको छैन र अहिले हामी तपाईँ जस्तो अलिक बुझ्ने मान्छेले विश्लेषण गर्दा त्यो सेनाले एक महिना यो देशमा केही धान्न सक्नुहुन्न। त्यही भएर जनता नै अहिले पनि सर्वोपरि हो, केन्द्रबिन्दु जनतै हो। तर जनताले यदि चाह्यो भने राज संस्था राजालाई ल्याएर म राखौँला भने त त्यो हामी गणतन्त्रवाला मान्छेहरूले पनि स्वीकार्नै पर्ने हुन्छ।
यदि स्वीकार्दैन भने त मुठभेड हुन्छ, जनता मर्छ, जनता मर्छ।
मुठभेड हुन्छ, मुठभेडमा जसको जित हुन्छ त्यसको शासनमा जान्छ। हो
त तपाईँले के देख्नुहुन्छ, मुठभेडतिर गइरहेको छ हाम्रो देश यो?
नै, अहिलेको आन्दोलन 3 दिनको मैले विश्लेषण गर्दा उहाँहरू धेरै सतर्क भएर गरिरहेको छ, किनकि गणतन्त्रवादी हाम्रो जुन अहिले दुईटा दल मात्रै गणतन्त्रको वादी म छु भनेर लागिरहेको छ, बाँकी गणतान्त्रिक मधेसी दलहरू माओवादीहरूलाई पनि उहाँहरूले त्यो एकजुट भएर होइन हामी गणतन्त्रको जुन फल पाएको छौँ यसलाई मिलेर अझ राम्रो बनाऊ भन्नेमा छैन। नेपाली काङ्ग्रेस र एमालेको जुन अहिले सरकार छ उहाँहरूको पनि अहिले जुन एउटा प्रतिक्रिया हुनुपर्ने कि होइन यो आन्दोलनलाई अब कसरी हामीले लिने, जनताको भोइसलाई कसरी एड्रेस गर्ने छैन। अझ उहाँहरूको पार्टीमै अब आधी आधी कार्यकर्ता नेता उहाँहरूको विभिन्न मञ्चमा भन्छ राजा चाहिन्छ, हिन्दू धर्म चाहिन्छ, सङ्घीयता चाहिँदैन भनिरहेछ।
तर उनीहरूले केपीले वार्ता गर्न पनि तयार भइरहेको छैन उहाँहरूसँग।
वार्ता त अहिले गर्नुहुन्न, उहाँको व्यक्तिगत जुन मुठभेडको स्थितिमा पहिल्यैदेखि उहाँ जस्तो राजनीतिक दलले गर्दा नै आज देशको यो स्थिति छ। हरेक कुरामा एकल निर्णय गरिदिने, बिर्ता मोडमै अब भ्यू टावर हुने, बिर्ता मोडमै सबै विकासको प्रतिफल पाउने, बाँकी उहाँलाई त अरू नेपाल देखेकै छैन।
रंजित, एउटा कुरा भन्नुहोस् त, यदि सरकार परिवर्तन भयो, देउपा आयो अथवा प्रचण्ड जान्छ भने यो राजावादीसँग त्यो वार्ता हुन सक्छ?
हजुर हजुर,
को केपीले त मुडमा छैन वार्ता गर्न।
अब मसँग एउटा कुरा यो विषयमा गहन मैले कुरा गर्नु पर्दा यो देशमा कुनै पनि चिज असम्भव छैन। म तपाईँलाई प्रश्न भनिदिन्छु, अहिले देउबाजीलाई प्रधानमन्त्री या राष्ट्रपतिको अफर आओस् र राजालाई पनि कुनै किसिमले घाँटी जोड्नु परेपछि ऊ सबै पार्टीलाई छोडिदिन्छ। ओलीजीको बाहेक अहिले माओवादीले नै कुनै यस्तो अफर आयो भने देख्छ कि हार्ने बेलामा अब केही नपायो भने होइन, राजासँग अलिक घाँटी जोडेर पनि केही फाइदा हुन्छ भने पार्टीलाई बचाउन, लोकतन्त्रको केही मूल्य मान्यता उसको अवशेष बचाउन मतलब छैन।
मतलब जनतासँग मतलब छैन, उनीहरूको व्यक्तिगत स्वार्थ परिपूर्ति भयो भने सब ठिक छ, सब ठिक छ।
हो, त्यो सब ठिक छ है। तपाईँ देखिराख्नु भएको छ नि, जसको पूर्व पश्चिम कुनै सिद्धान्तै मिलिरहेको छैन, पार्टी दुइटै एक भइहाल्छ सरकार बनाउन।
त्यो त सब देखिरहेको छ, नेपाली जनता देखिरहेको छ।
नेपालमा हो, नेपालमा यही सिद्धान्त अब गोल भएर अहिले मान्छेलाई आशाको किरण भनेको खर्चहरू कटौती हुन्छ, संहिताहरूको जुन मिसयुज भइरहेछ त्यो खतम हुन्छ, यो राजनैतिक दलहरूको जुन गडबडीहरू छ धेरैलाई कन्ट्रोल गर्ने एउटै आशाको किरण देखेर राजालाई देखेर उनीहरू आन्दोलनमा आएको।
अन्तमा अब तपाईँ यो राजनीतिक दलहरूलाई जो अहिले राजावादीको विरोधमा हुनुहुन्छ होइन, अथवा राजावादीको विरोधमा हुनुहुन्छ त राजावादी उसको विरोधमा छ, दुवैको दुवै विरोधमा, दुवैजनालाई तपाईँ के भन्न चाहनुहुन्छ, के सवाल सुझाव सल्लाह?
हजुर हजुर, मैले त अब यो जनताको इच्छा यदि 2 करोड जनसङ्ख्या 3 करोड जनसङ्ख्यामा यदि आधी भन्दा बढी भन्छ कि राज संस्था चाहियो भने त्यसलाई स्वीकार्नै पर्ने हुन्छ। या त्यही व्यवस्थामा राजासँग वार्ता गरेर अहिले होइन यो देशलाई हामी सबै मिलेर नेपाली जनताको र देशको यदि भलो चाहन्छ भनेर उहाँहरू दुइटै यदि मिलेर गए पनि त्यो मान्नुपर्छ भनेर मैले यसरी भन्ने हो। र नेपाली जनतालाई अहिलेको गणतन्त्रको फल वास्तवमा धेरै राम्रो छ, राम्रो फललाई पनि विचार गरौँ र राज संस्थालाई सांस्कृतिक रूपमा जुन युरोपमा र केही कन्ट्रीमा राजाको अवशेषहरू छ नि, त्यो कुराहरू, हिन्दू धर्मप्रतिको कुराहरू र संहिताको कुरालाई अझ राम्ररी डिफाइन गरेर संविधानहरू संशोधन गरेर पनि अगाडि बढायो भने देशमा मुठभेड कम हुन्छ र नेपाली जनताको फाइदाको लागि सबैजना एउटा डिसिप्लिनमा आउँछ भनेर मैले त्यसरी बुझिरहेको छु।
रञ्जित, एउटा सानो कुरा अन्तमा भन्नु, अझै राजावादीले जुन आन्दोलन गरिराख्नु भएको छ अहिले होइन, अझ राजालाई छोडेर भ्रष्टाचारको विरोधमा आन्दोलन गरेको भए तब कस्तो हुन्छ?
हजुर हजुर हजुर, भ्रष्टाचारको त हाउसमा उठाएकै छ कुरा, तर लाजै नभएको मान्छेहरू भएपछि तपाईँ एक्लै बोलेर के हुन्छ?
जनतामा त तपाईँको भ्रष्टाचारमा कम फोकस, राजावादीमा बढी फोकस भइरहेको छ।
भ्रष्टाचार सेकेन्डरी कुरा हो। अब शासन व्यवस्थालाई समग्र रूपमा आमूल परिवर्तनको लागि अहिले त्यो जनताहरू जो नेपाली जनतालाई लाग्छ राजै संस्थाको विकल्प हो, उहाँहरू त लागिरहेछ, तपाईँको मर्न मार्न तयार छ अहिले।
धन्यवाद दर्शकहरू। भर्खर गौशालाका समाजसेवी बुद्धिजीवी रंजित कम्जासँग मैले छोटो कुराकानी गरेका छौँ। अहिले 15 गते गणतन्त्र दिवस मनाइयो र राजावादीहरूले पनि गणतन्त्रको विरोध गरिराख्नु भएको छ। राज संस्था आउनुपर्छ र 2047 सालको संविधान लागू हुनुपर्छ, उहाँले आफ्नो विचार राख्नु भएको छ। यो विचार तपाईँलाई के कस्तो लाग्छ अवश्य आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, गौशाला मोहत्तर।